दुर्दशा लाग्यो, गैरा पिपल ढल्यो, संसार मै जसो हो कि मेरै करम बल्यो।
खाली खाना खाने जाऊ।
सबभन्दा बढी के चाहिएको छ
मलाई
यहाँ सबैजनालाई?
त्यस्तो त केही चाहिएन, लुगाहरू छैन अनि चिसो लागिरहेछ आमा बुवाहरूलाई।
खल्तीमा किन राख्नु भएको छ पूजा?
अनि मानव मनकारी
चाहिएको छ अरूहरूबाट।
उहाँको मैले सबै उहाँ कुष्ठरोगी हो, अनि अहिले पनि उहाँको इन्फेक्सन भइरहेको छ कि घुँडामा, पोलियो होइन क्या, आफै जान्छ।
यो हातमा कस्तो भएको छ, हात पोलियो।
अनि आङ्ला सबै काटेर यहीँ ट्रिट गरे हो होइन। कुष्ठरोगी हुनुहुन्छ, धनगढी 11 नम्बर वडाले सिफारिस गरेको, उपमेयरले उहाँले गरिदिनु पऱ्यो। किरा परेर उहाँको मुखबाट किरा निकालेको, उहाँ पनि सिरियस हुनुहुन्छ। सबै उहाँले एकदमै, उहाँको नाम हामीले राजा राखिदियौँ। उहाँले अहिले पनि दिशा गरिरहनु भएको छ, दिनमा 100 चोटि दिशा गर्नुहुन्छ, मर्नु पनि भएको छैन, तर अब अन्तिम यो एकदम सिरियस अवस्थामा हुनुहुन्छ होइन, एकदम यस्तो शून्य र यो यस्तो हालत छ। अनि दिशा गरिराख्नुहुन्छ, यसले नै हामीले राजा राखिदियौँ यसको नाम, सेवा गर्नुपर्ने हुनाले हगुरो हगुरो भन्थ्यो, अनि हामीले हगुरो किन भन्थ्यो राजा। एकदमै सिरियस बिरामी हुनुहुन्छ जो भर्खरको यो उहाँलाई जुन आउ रगतमासी झाडा पखाला चिसोको कारणले अब टिनमा पनि शीतको थोपा तल तल झरिरहन्छ र उहाँहरूको शरीरमा खस्छ, तलबाट पनि उहाँले दिसा पिसाब गरेको सोर्दै जाँदा फर्सो पनि चिसो हुन्छ। र यतिखेर म्याट्रेसहरू जुन वरिपरि भित्र नभिज्ने खालको होइन, त्यो त्यस्तो भयो भने एउटा राम्रो हुने। र हामीलाई धेरै निड त यहाँ धेरै किसिमको निड छ र अहिले एउटा महत्त्वपूर्ण निड भनेको चाहिँ एम्बुलेन्स हो, किनकि यहाँ एम्बुलेन्स नभएर यहाँ आमाबालाई हामीले धनगढी, टिकापुर कहीँ बाहिर लैजान पनि सक्दैनौँ र आफूले जानेको औषधिहरू उहाँलाई गर्छौँ र यतिले मात्रै पुग्दैन, उहाँको जीवन रक्षाका लागि कम्तीमा कसैले पहल र प्रयासमा उहाँ एउटा एम्बुलेन्स भइदिएको भए भन्ने ठुलो इच्छा छ। र यहाँ एचए र स्टाफ नर्स पनि भइदिएको भए उहाँहरूको टेक केयर हुन्थ्यो भन्ने लाग्छ। र उहाँको भौतिक संरचना एकदमै अभाव छ, जसको कारण आमा बाबालाई राख्न असहज परिस्थिति छ भने लुगा कपडाहरू पनि जस्तो भिजेर त छरछिट्ट भएको छ, हामीले धोएर राखेका छौँ र त्यो पनि अलि अभाव छ। यस्तो अवस्थामा एकदमै यो निडहरू छ भनेको एम्बुलेन्स
चाहिँ बाटोमा सहारा नपाउने मान्छेहरू ल्याउनुहुन्छ?
होइन। हामीले यो सहारा नपाएको मानिस सुरुमा त हामीले त्यो गऱ्यौँ नै होइन, तर सुरुको अवस्थामा हामी त्यो गऱ्यौँ भने पछिल्लो अहिले सम्पूर्ण हामी सरकारले दिएको हो, कैलाली जिल्ला र कैलाली जिल्ला बाहिर र 7 नम्बर प्रदेशका स्थानीय सरकारले सिफारिस गरेका व्यक्तिहरू चाहिँ अहिले सहारा घरमा हुनुहुन्छ होइन। उहाँहरू चाहिँ सरकारले सिफारिस गरेको व्यक्ति हुनुहुन्छ र सरकारको कन्ट्रिब्युट हुन चाहियो। अहिले सरकारको कन्ट्रिब्युट छ, जुन पर्याप्त मात्रामा हुनुपर्ने हो त्यो चाहिँ छैन। यो कुरा त सरकारले गरेर एउटा पोइन्ट खोलेर 2073 को बिना उहाँले सर्वोच्च अदालतको स्टेट अर्डर छ कि कुनै पनि मानिस सडकमा देख्नु नपरोस्, त्यस्तो देखियो भने स्थानीय निकायले, स्थानीय सरकारले सेन्टर पोइन्ट खोलेर सरकारले नै तिनीहरूलाई खाना र बस्ने उचित व्यवस्थापन गर्नुपर्छ भनेर स्टेट अर्डर छ, तर त्यो कार्यान्वयन छैन। र आज सरकारले एउटा गाउँ नगरपालिकाले एउटा इलाका प्रहरी कार्यालयले सिधै यहाँ सिफारिस गर्छ सुरक्षित राखिदिनुहोस् भनेर। आज ती उहाँहरूले पठाएका, सरकारले पठाएका व्यक्ति नै हुन् र हामी स्वयंले अहिले उद्धार गरेका व्यक्तिहरू त हामीले 71 जना त परिवारमा पठाइसक्यौँ। यो मेरो सेकेन्ड।
नमस्कार, मेरो नाम महेश कुँवर, पुर्चौडी नगरपालिका वार्ड नम्बर 8 बैतडी। पहिला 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 चाहिँ म पनि यस्तै अवस्थामा मानिस बिग्रेर अनि रोडैमै करिब 1-1.5-2 महिना जति म रोडैमै हिँडेँ। अनि रोडमा हिँड्दा हिँड्दै अब जङ्गल भनौँ, जङ्गलमा पनि रहेँ। यस्तो गुफा थियो, गुफाभित्र त्यो बाघ स्याल के के रहन्थ्यो नि, त्यसै गुफामा नि म करिब 5-7 दिन जति बसेछु। भयङ्कर ठुलो पानी परेको थियो। छोरा ल खाना खाना लाग्यो भनेर चाहिँ सायद मेरो मम्मीले भनिहाल्यो नि, त्यसै अब सोध्नु राम्रो त के भने ल आइज छोरा भनेर अनि भनेको त्यो भन्दाखेरि मलाई झिड्क के भएर अनि राखेको त्यो छाता समाएर अनि त्यो उकालेर सिधा त्यो पानीको तोडाले म घरबाट निकालेँ। अनि निकाल्दा निकाल्दै धेरै लामो उसमा गएँ नि, त्यहाँबाट चौडीहाटबाट अनि बैतडी के अरे बझाङ चान्दपुरसम्म पुगेँ। अनि रोडमा हिँड्दा हिँड्दै नभए कुनै मान्छे नभएको यसो छानोमा पनि जाउँ भन्दा पनि मलाई एकदमै धेरै ठुलो डर लाग्ने भयो, एकदमै भयङ्कर ठुलो डर लाग्ने भयो। अनि त्यहाँबाट पनि हिँडी हिँडी यो यात्रा चाहिँ पुरा महेन्द्रनगर रोड पनि घुमाएर छु। अनि एउटा थलो अनि एउटा छाता पनि, छाता थियो मेरो सहारा। अनि त्यसै त्यति लामो मैले त्यो रोडमा हिँड्दाखेरि मलाई कुनै त्यसो सहारा मिलेन र मैले के खाने के कसो गर्ने यो भन्ने पनि मेरो ज्ञान ध्यानमा थिएन। एक जग्गामा एक ठाउँमा पुरै मकै मकै थियो, कसैले सोधेन, सोध्ने पनि डर लाग्ने अनि देऊ भन्न पनि डर लाग्ने। यस्तो मेरो मानिस चाहिँ यसो अटोमेटिक के के भएर चाहिँ मलाई प्रहरी राख्ने अवस्था भयो। अनि म गएँ, ठिक छ अब जे पनि होला भन्ने सोच थियो मलाई, जसले जे भन्यो अनि गयो त्यो बारेमा। बल्ल मैले 10 कोसा जति नि मकैको तोडेँ, त्यो सबै सालमा सोरेर अनि सालमा 10 कोसा तोडेर बालेँ। अनि बाल्दाखेरि एक हातमा बोतल थियो पानीको, बोतल त म कहिले पनि नछुट्ने भयो मेरो हातबाट। अनि एक एक मुठी खाँदै हिँड्दै, एक एक मुठी खाँदै हिँड्दै त्यसरी यहाँबाट हिँड्दै हिँड्दै म त्यो चिसापानी बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकसम्म पुगेँ। अनि त्यहाँ बल्ल मलाई रोक्यो, कहाँ हो क्या हो भनेर यसरी घर कहाँ छ भनेर सोधे होला सायद मलाई। मैले के के भने अब त्यो पनि मलाई थाहा छैन। बाटो त कहीँ भएन, त्यहाँबाट पनि अझ बाटो भए त म कहाँ कहाँ पुग्थेँ सायद, अहिलेसम्म के के हुन्थ्यो। एउटा आइमाई थिइन्, तिनले भन्यो बाबु यहाँ आऊ। अनि मलाई डर लाग्यो, गएँ। अनि त्यहाँ जाँदाखेरि दिदीले मलाई दुईवटा रोटी दियो अनि आमको चटनी दियो। अनि बल्ल मलाई होस आयो, ठिक छ त्यो रोटी खाएर मैले करिब वर्षौँ दिन भोको नरहे जस्तो भयो। चट्ट त्यहाँलाई आएर त्यहाँबाट आउँदाखेरि हिँडी हिँडी लम्कीसम्म सायद त्यहाँ लम्कीमा अनि अङ्कल भेट्नुभयो, अनि त्यहाँ मिलाएर सबै यताउता गरेर चाहिँ मलाई घरमा छोड्नुभयो। त्यसपछि अहिले अब आउँछु जान्छु त्यसो।
हजुरको आफ्नो नाम भन्छु त। अनि कति पढ्यो?
सुरेन्द्र प्रसाद ब्याचलर बिबिएस
पढेर पनि जागिर नपाएपछि जस्तो हुन्छ।
गर्नुभएको कहाँ म्यानेजमेन्ट?
म्यानेजमेन्ट कमर्स।
अनि
अब यहीँ छौँ, अब यस्तै औषधि खाइरहेको छु, यहीँ घर यहीँ छ।
रोडमा हेलमेट हालेर यस्तो दुःख गरेर हिँड्ने उहाँलाई पनि महेश जस्तै बनाउन कोसिस गरिरहेको छु।
गल्ली 8 लम्की मोती।
धेरै रिलिफ सुरुको भयो।